होला भनेर आएको, आउनुहुन्छ कि हुनुहुन्न भन्नु।
हुन्छ हुन्छ, अब भर्खर एक दिन त हुँदैछ होइन, उहाँले दिइसक्नु भएको टाइमभित्रमा हुन्छ। यसरी मन नदुखाउनुहोस् है। अब हेर्नुहोस् यति धेरै भिड, यति धेरै गर्मीमा भक्तजनहरू कुरिरहनु भएको छ। तपाईँ जस्तै एउटा आश लिएर कति त हेर्दा हेर्दै हिँडेर जाने पनि हुनुभएको छ एकै दिनमा होइन। तपाईँको श्रीमानलाई दिनुभएको त्यो टाइमभित्रमा चाहिँ निको हुन्छ भन्ने आश राख्नुपर्छ होइन।
हजुर, 15 दिनमा, 15 दिन लाग्छ बुवालाई भन्नुहुन्थ्यो अरे, अझै केही पनि गर्नुहुन्न।
मालिस कतिपल्ट गर्नुभयो बुवालाई?
हिजो मात्रै गरेको।
हिजो गर्नुभयो?
हजुर।
कतिपल्ट दिनमा गर्नुहुन्छ? बिहान र बेलुका होला होइन?
मान्छे चाहिँ आउँदैन मालिस गर्ने।
होइन, चिन्ता नलिनुहोस् है आमा, अब पक्कै पनि निको हुन्छ भन्ने आशा राखेको छु। निको हुन्छ, यसरी मन दुखाउनु हुँदैन है, विश्वास लिनुपर्छ। उहाँले दिइसकेको टाइमभित्र निको हुन्छ है त। है आमा, रुनु हुँदैन यसरी है। तपाईँ त्यति टाढोबाट आउनुभएको छ, यसरी निराश भएर खाली हात
हजुर। मेरो यहाँ उयो कसले लग्दैछ फेरि?
नफर्किनुहोस्। तपाईँको अब अहिले लट्ठी टेकेर आउनुभएको बुवा आफै हिँडेर जाने होस् है, यसरी मन दुखाउनु हुँदैन है त आमा।
हुन्छ। हजुर।
कि निकै हुँदैन कि भनेर नै हो हो।
हजुर।
अब तपाईँ एउटा शक्तिपीठमा आउनु भएको छ होइन, पक्कै पनि निको हुन्छ भनेर एउटा विश्वास लिनुहोस्, भगवान्लाई प्रार्थना गर्नुहोस्। अब सबैजना निको भएर गइरहेछन्। कि अरू केही छ गुनासो आमा तपाईँलाई?
केही छैन।
दर्शकबिन, बुटवल भैरवाबाट आउनुभएको यी आमा किन आखिर धरधरी रुँदैछन् त? उनी शिवशक्ति बाबाकोमा आफ्नो श्रीमानलाई लिएर आएको आज 3 दिन भइसकेको छ। बुटवलको भैरवाबाट धेरै ठाउँमा लगेर पनि श्रीमान राम्रो सुधार नभएपछि यहाँ हुन्छ कि भन्ने एउटै आशले आएको भन्दै उहाँ धुरु धुरु रुँदै हुनुहुन्छ। आएको यतिका दिन भइसक्यो तर केही सुधार भएको छैन। अब आशाको एउटै त्यान्द्रो भनेको यहीँ थियो, बा निको हुँदैन कि भनेर उहाँ चित्त दुखाउँदै रुई पनि रहनु भएको छ। आखिर उहाँको श्रीमान 11 महिनादेखि प्रेसरले हानेर प्यारालाइसिस हुनुभएको छ। जसोतसो लट्ठी टेकेर आउने जाने त हस्पिटलले बनाए, तर पनि आफै हिँड्न सक्ने हुन्छ कि भन्ने आशले यति बेला शिवशक्ति बाबाकोमा उहाँले एडमिट गरेर राखिरहनु भएको छ र शिवशक्ति बाबाले 15 दिनको समय दिनुभएको छ भन्दै हुनुहुन्छ आमा। र पनि यतिका दिन हुँदा सुधार नभएपछि बा हुँदैन कि भनेर उहाँ एकदमै चित्त दुखाएर रोइरहनु भएको छ। र यति धेरै टाढा टाढाबाट आउने बिरामीहरूको घुइँचो उत्तिकै छ र आमा पनि बुटवलको भैरवाबाट आउनुभएको छ र उहाँ एकदमै भकानिँदै रोइरहनु भएको छ, किनभने नेपालको धेरै हस्पिटलहरू लग्यो, धेरै खर्च गरायो, थेरापी पनि गरायो, तर आफ्नो श्रीमानको यही उमेरमा यसरी चाहिँ लट्ठीको सहारामा हिँड्नु पर्दाको पीडा अनि अझै यसरी नै हिँड्नुपर्ने हो या निको हुन्छ या हुँदैन भन्ने पिरले उहाँलाई साह्रै सताएको छ भन्दै आमा धरी धरी रोइरहनु भएको छ। शिवशक्ति बाबाकोमा त्यति बेला धेरै मान्छेहरूको घुइँचो देख्न सक्छौँ हामी र धेरै टाढा टाढाबाट बिरामीहरू निको हुने आशले आएका छन्। र यति बेला भने नयाँ रुल्स बनेको छ र बिरामीहरू निको भएर जान चाहनेहरूले 40,000 डिपोजिट गरेर उपचार गराइसकेपछि जान मिल्ने एक किसिमको रुल्स बनाउनु भएको छ र उहाँहरूले पनि बुटवलबाट आएर 40,000 रुपैयाँ तिरेर उहाँहरू पनि आफ्नो श्रीमान निको हुन्छ कि भन्ने आशले कुरेर बसिरहनु भएको छ र आज 3-4 दिन भयो र उहाँमा खासै सुधार आएको छैन भन्दै चित्त पनि दुखाउँदै हुनुहुन्छ। पक्कै पनि गुरुले दिनुभएको 15 दिनको समयभित्र उहाँको श्रीमान निको हुन्छ भन्ने हामी आशा पनि राख्दछौँ र उहाँ एकदमै आँसु झार्दै भकानिँदै रोइरहनु भएको छ। यहाँ पनि भएन भने अब हामी कहाँ जाने होला भन्ने चिन्ता पनि उत्तिकै छ र धेरै टाढाबाट यो गर्मी मौसममा पीडा सहेर उहाँहरू बसी पनि रहनु भएको छ।
बा निको हुँदैन कि भनेर? ए होइन, विश्वास आस्था राख्नुहोस् है, निको हुन्छ। किन रुनु भएको यसरी? छोराहरू छ कि छैन? बुटवलबाट आउनुभएको?
हजुर,
ए के भएको अरे हाम्रो बुवालाई?
केरलास भयो।
कति समय भयो?
असौजमा भएको 11 महिना भयो।
ए 11 महिना भयो।
हजुर,
अनि के प्यारालाइस भइसकेपछि हस्पिटल लानुभयो होला नि तपाईँहरूलाई?
बेसर लागेको अब हस्पिटल
केही सुधार भएन?
सुधार भएर चल्दै नचल्ने हात खुट्टा सुधार भएर के अरे अलि लौरो टेकिन भित्र बाहिर गर्नुहुन्छ,
अनि
त्यही पनि लिएर अलि छमछम हिँड्ने हुनुहुन्छ कि भनेर लिएको।
ए भनेपछि लौरो टेकेर चाहिँ यता त्यता हिँड्ने चाहिँ हुनुभयो, तर पनि अब पहिला जस्तै हिँड्ने हुनुहुन्छ कि भनेर यहाँ बुटवलबाट यहाँ ल्याउनु भयो।
हजुर,
अनि जस्तै सुरुमा तपाईँलाई प्रेसरले हान्दाखेरि बुवा होइन, हाम्रो बुवा त अलिक मजाले बोल्नु जान्नुहुँदो रहेछ, तपाईँले बताइदिनुहोस् न, राति हानेको कि दिउँसो हानेको, कसरी हिँड्दा हिँड्दै हो कि
दिउँसो हानेको खुट्टाबाट
बसिराख्दाखेरि नै?
बसिराख्दा खुट्टा झमझम गरेर दिउँसो हानेको।
अनि हानेपछि हस्पिटल लानुभयो, अनि थेरापी पनि गराउनु भयो?
थेरापी 2 महिना गरायो, 3-4 महिना हस्पिटलमा बसाएर।
3-4 महिना हस्पिटलमा बसाउनु भयो। जस्तै अनि बोली चाहिँ बुवाको पहिला त अलिक क्लियर थियो होला होइन?
नै बोली त यस्तै क्लियर थियो, केही पनि भएन बोली त। हजुर,
डक्टरले के भन्छ त अब योभन्दा पुरै निको हुन्छ कि हुँदैन अरे कि?
डाक्टरले त 6 महिना दबाई खाएपछि ठिक हुन्छ भन्थ्यो।
अनि 6 महिना खानुभयो नि होइन, तर पनि निको भएन है।
हजुर, नै
त्यही
त्यही भित्र बाहिर गर्ने मात्रै हुनुहुन्छ।
एक्लै हिँड्नु चाहिँ हिँड्नुहुन्छ लट्ठी टेकेर?
लट्ठी टेकेर घरमा त एक्लै भित्र बाहिर गर्नुहुन्छ, कुर्सीमाबाट उठेर भित्र बाहिर सब गर्नुहुन्छ।
कसरी थाहा पाउनुभयो त यहाँनिर गुरु हुन्छ भनेर?
मोबाइलमा हेरेर आएको।
लोकेसन कसरी पत्ता लगाउनु भयो त आमा? कि सोध्दै सोध्दै आउनुभयो कि फोन गर्नुभयो कि?
लोकेसन उहाँले पठाउनु भएको थियो भिडियो गरेर, त्यही भिडियो हेरेर आएको।
ए त्यो भिडियोमा देखाएको बाटो हेर्दै हेर्दै आउनुभयो?
हजुर,
तपाईँहरू दुईजना मात्रै आउनुभएको कि अरू पनि हुनुहुन्छ?
जेठी बुहारी पनि आएको छ।
ए अब कतिको आशावादी हुनुहुन्छ त यहाँ आउनुभएको छ?
खै आशाले आएको के अरे।
निको हुन्छ कि भनेर होइन?
हजुर,
कहिले आउनुभएको, हिजो कि आज हो?
अस्ति 25 गते हिँडेको, 24 गते आइपुगेको। हजुर,
तपाईँहरूको पालो आएको छैन?
हामी त यहीँ बस्छौँ।
ए यहीँ बस्नुहुन्छ?
हजुर,
अनि उहाँलाई मालिसहरू कतिपल्ट गर्नुभयो गुरुले?
हिजो मात्रै एकचोटि गर्नुभएको।
केही सुधार भएन?
न
के उहाँ चाहिँ पहिला केमा जब गर्नुहुन्थ्यो, केमा काम गर्नुहुन्थ्यो? कृषि गर्नुहुन्थ्यो कि यता त्यता केही उयसमा हुनुहुन्थ्यो कि पुलिस आर्मीमा?
घरमै के अरे कुटो कोरालो गर्ने बारी सारी।
ए अब गुरुले कति दिन बस्नुपर्छ भन्नुभएको छ तपाईँहरूलाई?
गुरुले त के अरे त्यो हेरेर मात्रै 15 दिनमा ठिक हुन्छ भन्नुभएको थियो, अरू केही गर्नु भएन के अरे।
भनेपछि हेर्नुभयो अनि 15 दिनमा ठिक हुन्छ भनेर भन्नुभयो।
हजुर
जस्तै तपाईँहरूले यहाँ बस्दाखेरि डिपोजिट राखेर बस्नु भएको छ?
हजुर, 40,000।
ए भनेपछि 15 दिनमा चाहिँ अब पुरा ठमठम हिँडेर जाने हुनुहुन्छ भन्नुभएको छ।
हजुर
हुन्छ, टाढोबाट आउनुभएको छ बुटवलबाट होइन?
हजुर,
हाम्रो बुवालाई राम्रो होस् भन्ने हाम्रो पनि शुभकामना छ। यहाँ आइसकेपछि तपाईँलाई कस्तो लाग्यो दिदी?
अझै केही सुधार छैन के अरे, कस्तो लागेको छैन।
ए भनेपछि सुधार अलिकति पनि देखिएको छैन, अलिकति निराश पनि हुनुहुन्छ होइन, बा हुँदैन कि भनेर चिन्तित हुनुहुन्छ, मनमा चाहिँ अलिकति टेन्सन चाहिँ लागिरहेको छ होइन?
हजुर।
त्यति टाढाबाट आउनुभयो। ठिक छ आमा, अब निको हुन्छ बुवा भन्ने आशा गरौँ है, र हाम्रो बुवा निको पनि होस्, शुभकामना छ।
जस्तै हामीले युट्युबमा हेरेर उहाँको त हातै नआएको नि होइन माथि। होइन, उहाँ हुनुहुन्न थियो, हामीले फर्स्टचोटि ल्याउँदा। एकजना को हुनुहुन्छ त्यो हातै नचल्ने, एकैछिनमा कस्तो चमत्कार क्या। एकजना अर्को युट्युबमा हेरेको थियौँ हामीले।
कसको भन्नुभयो दाइ? त्यसो गरेर
हेर्नु यहाँ आइपुगेपछि हाम्रो वरिपरि पनि
त्यस्तै गरेर हामी यता एकदम भित्र साइडमा छिर्दैछौँ। यहाँ कहाँ कहाँबाट कस्तो कस्तो बिरामीहरू आउनु भएको छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। त्यसै गरेर यता यहाँ शिवशक्ति बाबाकोमा आउनुहुने भक्तजनहरू आफ्नो पालो कुरेर बसिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो कस्तो बिरामी कहाँ कहाँबाट आउनु भएको छ भन्ने विषयमा हामी बिस्तारै तपाईँहरूसँग कुरा गर्नेछौँ। एकदम भिड छ आज शनिबारको दिन। यहाँ तपाईँले शिवशक्ति बाबाकोमा बिरामीहरू आउने देखिरहनु भएको छ। डिस्टेन्स दूरी छ कोरोनाको महामारीले गर्दा।
क्यान्सर पेसेन्ट लिएर जाने क्यान्सर एकजना बाँच्नुहुन्छ किटाणु। क्यान्सरै चाहिँ निको हुन्छ भनेर म गर्दिनँ, मैले यो गरेको छुइनँ होइन है, तर जे धेरै राम्रो हुन्छ। ए तपाईँको बिरामी यता लिएर आउनु, नभएको बिरामी यता एकछिन।